र यसै गरी लगातार अङ्क 2 नम्बर ल्याउन सफल मोना कोरिया ए र 0।
सबैले कडा हान्छन् अहिले सर्भिस।
लगातार नम्बर ल्याउन सफल मोना कोरिया 3 र कालीगण्डकी गाइज 0।
यसको छ भने एक र विजय आफूलाई अनुरोध गर्न चाहन्छु।
र आफ्नो टिमका दर्शकवृन्द साथीहरूले हौसला दिएर उत्साह पूर्ण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। सेमी फाइनलको खेल भइरहेको छ यतिखेर बी पोलमा र 1 नम्बर अङ्क सफल ल्याउन फेरि कालीगण्डकी गाइज अङ्क तालिका 1 ल्याउन सफल भएको छ यतिखेर। राम्रो प्रहार थियो मोना कोरियाको तर्फबाट, फेरि 1 अङ्क सफल ल्याउँदै नम्बर अङ्क तालिका 4 पुर्याएको छ भने कालीगण्डकी गाइज 1, 4-1। कृपया दर्शकवृन्दहरू आफ्नो टिमलाई हौसला दिएर खेलाडीहरूलाई उत्साहजनक प्रोत्साहन दिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। फेरि पनि लगातार नम्बर ल्याउन मोना कोरियाको तर्फबाट अङ्क बटुल्दै कोरिया ए अङ्क 6 नम्बर बटुल्न सफल भएको छ यतिखेर र कालीगण्डकी गाइज 1 6। कृपया दर्शकवृन्दहरू आफ्नो टिमलाई हौसला दिएर प्रोत्साहन गरिदिन विनम्र अनुरोध गर्दछु। फेरि पनि लगातार नम्बर 7 नम्बर अङ्क बटुल्न सफल मोना कोरिया ए 7-1।
मुख्य अम्पायरको निर्देशनअनुसार ए पोलको सेमिफाइनल स्याङ्जा भर्सेस गुल्मी बिच।
दिएर खेलाडीहरूलाई प्रोत्साहन दिन विनम्र अनुरोध गर्दछु। राम्रो प्रहार थियो तर बल मोना कोरियाको अङ्क ल्याउन सफल यतिखेर 1 अङ्क थप्दै अङ्कलाई 8 बनाएको छ भने लगातार अङ्क 9 नम्बर ल्याउन सफल मोना कोरिया ए। 8 अङ्कको फरकले मोना कोरिया अगाडि बढिरहेको छ यतिखेर र कालीगण्डकी गाइज अङ्क 1 मात्र। अहिले भने कालीगण्डकी गाइजको तर्फबाट 1 अङ्क ल्याउन सफल, अङ्कलाई 2 पुर्याएको छ भने मोना कोरिया 1 9 2 9।
राष्ट्रिय अम्पायर किरण भण्डारीको अनुसार ए पोल सेमिफाइनल खेल सुरु हुन गइरहेको छ।
1 अङ्क थप्दै फेरि अङ्क तालिका 3 पुर्याएको छ। राम्रो प्रहार, 1 अङ्क थप्दै मोना कोरिया 1 10 र कालीगण्डकी गाइज 3 10-3।
सेमिफाइनलको पहिलो सर्भिस स्याङ्जा परिवारबाट हुन गइरहेको छ।
1 अङ्क थप्दै फेरि मोना कोरिया 1 11 11-3।
बल आउट छ भने।
राम्रो स्पाइकसँगै गुल्मी परिवार गुल्मी सम्पर्क समितिले आफ्नो तर्फबाट नम्बर थप्न सफल छ।
कृपया साथीहरू दर्शकवृन्द,
गुल्मी 1, स्याङ्जा परिवार 0। सर्भिस उठाउन सकेन स्याङ्जा परिवारबाट, जसको फाइदा गुल्मीलाई। गुल्मी 2, स्याङ्जा 0। फाइदा गुल्मी सम्पर्क समितिलाई। गुल्मी सम्पर्क समिति 4, स्याङ्जा परिवार 1।
मोना कोरिया ए
स्याङ्जा 2, गुल्मी सम्पर्क समिति 4।
राम्रो प्रहार,
फेरि पनि स्याङ्जाको पक्षमा स्याङ्जा 3, गुल्मी सम्पर्क समिति 4।
1 अङ्क बटुल्दै कालीगण्डकी गाइज
गुल्मी सम्पर्क समितिको फाइदा। गुल्मी सम्पर्क समिति 6, स्याङ्जा परिवार 3।
फेरि पनि एक नम्बर ल्याउन सफल कालीगण्डकी गाइज
राम्रो स्पाइक स्याङ्जा
गुल्मीले नम्बर ल त उता त 6-3।
6-12,
परिवारबाट, जसको फाइदा स्याङ्जालाई, स्याङ्जा 4, गुल्मी सम्पर्क समिति 6।
होइन क्या, जित्छ क्या जसरी नै स्याङ्जाले जित्छ जसरी।
12-6।
राम्रो स्पाइकसँगै राम्रो ब्लोक, जसको फाइदा गुल्मी परिवार गुल्मी सम्पर्क समितिलाई। गुल्मी सम्पर्क समिति 7, स्याङ्जा परिवार 4।
नम्बर मोना कोरियाको, मोना कोरियाले एक नम्बर थप्दै अङ्क तालिका 13 बनाएको छ भने कालीगण्डकी गाइज 6।
राम्रो स्पाइक स्याङ्जा परिवारको तर्फबाट, जसको फाइदा स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 5,
अहिले भने कालीगण्डकी गाइज 7,
7, 5-7।
13-7।
फेरि पनि स्याङ्जाको पक्षमा स्याङ्जा परिवार 6, गुल्मी सम्पर्क समिति 7, 6-7।
राम्रो प्रहार मोना कोरियाको तर्फबाट, एक अङ्क बटुल्दै अङ्कलाई 14 पुर्याएको छ मोना कोरिया कालीगण्डकी गाइज 7।
स्याङ्जा परिवारको तालमेलको अभावले भलिबल गर्न सकेन, जसको फाइदा गुल्मी परिवारलाई, गुल्मी सम्पर्क समितिलाई। गुल्मी सम्पर्क समिति 8, स्याङ्जा परिवार 6, 8-6।
अङ्क मोना ए कोरियाको एक अङ्कलाई बटुल्दै फेरि 15 पुर्याएको छ।
स्याङ्जा परिवार गुल्मी सम्पर्क समितिका खेलाडी मित्रबाट भलिबल गर्न सकेन, जसको फाइदा स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 4, गुल्मी 8, 7-8।
लगातार मोना कोरियाको अङ्क तालिका बढ्दैछ यतिखेर
फेरि पनि गुल्मी सम्पर्क समितिको खेलाडी मित्रबाट तालमेल दिन सकेन, जसको फाइदा स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 8, गुल्मी सम्पर्क समिति 8, 8 बराबर।
8-16।
राम्रो प्लेसिङका साथै राम्रो मौका दिन, जसको फाइदा स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 9, गुल्मी सम्पर्क समिति 8, 9-8।
राम्रो अङ्क, राम्रो अङ्क ल्याउँदै मोना कोरिया यतिखेर अङ्क तालिका 17 पुर्याएको छ भने कालीगण्डकी गाइज 8।
राम्रो स्पाइकसँगै भलिबल सिधै आउट हुनुभएको छ, जसको फाइदा गुल्मी स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 10, गुल्मी सम्पर्क समिति 8। सेमिफाइनलको पहिलो सेटमा गुल्मी सम्पर्क समितिले टाइम आउट
कालीगण्डकी गाइजले एक नम्बर थप्दै 9, मोना कोरिया 17।
लिनुभएको छ। पुनः रेफ्रीको अनुसार खेल सञ्चालन हुन गइरहेको छ। सर्भिस भने स्याङ्जा परिवारको तर्फबाट।
मोना कोरियाले लगातार नम्बर ल्याउँदै अङ्क तालिका 19 पुर्याएको छ भने कालीगण्डकी गाइज 9।
राम्रो स्पाइक स्याङ्जा परिवारको तर्फबाट, जसको फाइदा स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 11, गुल्मी सम्पर्क समिति 8, 11-8।
सेमी फाइनलको खेलमा निकै
राम्रो स्पाइकसँगै राम्रो मौका पनि, जसको फाइदा स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 12, गुल्मी सम्पर्क समिति 8।
10-19।
फेरि पनि तालमेलको अभावले भलिबल गर्न सकेन, जसको फाइदा स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 13, गुल्मी सम्पर्क समिति 8।
धेरै छिटो खेले यिनीहरू त।
धेरै राम्रो छ क्या केटाहरूले, हल्का सोच्छन् कति राम्रो भयो अहिले गेम।
राम्रो प्लेसिङसँगै फेरि पनि स्याङ्जाको खेलाडी मित्रबाट राम्रो प्लेसिङ आउँदै अहिले भने स्याङ्जाको काउन्टरमा स्याङ्जा 14, गुल्मी सम्पर्क समिति 8।
राम्रो लगातार नम्बर अङ्क बटुल्दै मोना कोरिया गाइज, फेरि पनि मोना कोरिया 22, 22-10।
अहिले भने गुल्मीको पक्षमा गुल्मी सम्पर्क समिति 9, स्याङ्जा परिवार 14।
22-10 अरे नम्बर है।
खेले खतरा खेले यिनीहरू।
निकै लामो अङ्कको
स्याङ्जा र यिनीहरूको खतरा छ।
खतरा हुन्छ, अझ हेरेर जानुपर्छ है।
दूरीमा फरक पारेको मोना कोरिया यतिखेर 22 पुगेको छ भने कालीगण्डकी गाइज
अहिले गुल्मीकै पक्षमा गुल्मी सम्पर्क समिति 11, स्याङ्जा परिवार 14, 11-14।
खेल अन्तिम चरणमा पुगिसकेको अवस्था 24-10।
म त उतै बस्छु क्या।
ले खेल सञ्चालन गर्न सुरु गर्न अनुमति दिइसकेको छ। खेल सुरु भइसक्यो।
स्याङ्जा परिवार 18, गुल्मी सम्पर्क समिति 15। राम्रो प्लेसिङसँगै गुल्मीको पक्षमा गुल्मी 16, स्याङ्जा परिवार 18।
र
राम्रो स्पाइकसँगै स्याङ्जा परिवारको पल्टोमा स्याङ्जा परिवार 19, गुल्मी सम्पर्क समिति 16।
फेरि पनि एक अङ्क
परिवार 20, गुल्मी सम्पर्क समिति 14, 16, 20-16।
राम्रो पास
राम्रो स्पाइक स्याङ्जा परिवारको जर्सी नम्बर 9 विक्रम राईको तर्फबाट, जसको फाइदा स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 21, गुल्मी सम्पर्क समिति 16, 21-16।
मोना कोरियाको एक अङ्क थप्दै खेललाई बराबरी बनाएको छ यतिखेर। 2-2, 2-2।
बल सिधै आउट हुन गएको छ, जसको फाइदा गुल्मी सम्पर्क समितिलाई। गुल्मी सम्पर्क समिति 17, स्याङ्जा परिवार 21, 17-21।
राम्रो पास कालीगण्डकी बोइजको तर्फबाट एक अङ्क थप्दै खेललाई अङ्क तालिका 3 पुर्याएको छ।
फेरि पनि गुल्मीकै पक्षमा गुल्मी 18, स्याङ्जा परिवार 21।
2।
राम्रो स्पाइकसँगै आफ्नो पल्टोमा पार्न सफल स्याङ्जा परिवार, स्याङ्जा परिवार 22, गुल्मी 18, 22-18।
कालीगण्डकी बोइज 4 र मोना कोरिया ए 2।
फेरि पनि सर्भिस सिधै आउट हुन गएको छ, जसको फाइदा गुल्मी सम्पर्क समितिलाई। गुल्मी सम्पर्क समिति 19, स्याङ्जा परिवार 22। फेरि पनि गुल्मीकै पक्षमा गुल्मी सम्पर्क समिति 20, स्याङ्जा परिवार 22, 20-22।
Kaligandaki Boys 22,
बल सिधै आउट हुन गएको छ, जसको फाइदा स्याङ्जा परिवारलाई। स्याङ्जा परिवार 24, गुल्मी 20।
मोना कोरिया एक अङ्क थप्दै खेल अङ्क तालिका 3, 3-5।
अहिलेलाई भने गुल्मीको राम्रो प्लेसिङसँगै गुल्मीको पक्षमा गुल्मी 21, स्याङ्जा परिवार 24।
Kaligandaki Boys 6, Mona Korea 3।
राम्रो स्पाइक स्याङ्जा परिवारको जर्सी नम्बर 9 विक्रम। बल सिधै आउट हुन गएको छ, जसको फाइदा गुल्मी परिवार, गुल्मी सम्पर्क समितिलाई।
नम्बर मोना कोरियाबाट
गुल्मी सम्पर्क समिति 22, स्याङ्जा परिवार 24।
मोना कोरिया
अहिलेलाई भने स्याङ्जाको पक्षमा स्याङ्जा 25, गुल्मी सम्पर्क समिति 22।
4, कालीगण्डकी बोइज 6, 4-6।
अहिलेको नेपलको सेमिफाइनल खेलमा पहिलो सेट स्याङ्जा परिवारले आफ्नो पल्टोमा पार्न सफल भएको छ भने अबको दोस्रो सेट जसको पाल्टोमा
फेरि पनि मोना कोरियाले एक अङ्क थप्दै खेललाई अगाडि बढिरहेको छ। नम्बर 5-6।
7-6। फेरि पनि कालीगण्डकी गाइजले एक अङ्क थप्दै खेललाई बराबरीमा ल्याएको छ। 7-7। अङ्क तालिका कालीगण्डकी गाइजलाई फेरि पनि अङ्क तालिका कालीगण्डकी गाइजलाई 2 नम्बरले अगाडि बढ्दै कालीगण्डकी 9 मोना कोरिया
रेफ्रीको अनुसार नेपालको सेमिफाइनल खेल दोस्रो खेल पनि अब सुरु हुन गइरहेको छ। सर्भिस भने गुल्मी सम्पर्क समितिको पक्षमा।
8।
कालीगण्डकीको नम्बर 9 र मोना कोरियाको 8।
2 नम्बरले अगाडि बढ्दै कालीगण्डकी यतिखेर अङ्क तालिका 10 पुर्याएको छ। नम्बर यतिखेर मोना कोरियाले
राम्रो स्पाइकसँगै राम्रो बलको लागि जसको फाइदा गुल्मी सम्पर्क समितिलाई, गुल्मी सम्पर्क समिति 1, स्याङ्जा परिवार 2।
9-10, 9-10।
अहिलेलाई भने गुल्मी
निकै प्रतिस्पर्धा भइरहेको यो सेमी फाइनलको खेल पोल बीमा भइरहेको
राम्रो स्पाइकसँगै स्याङ्जा परिवारको पक्षमा बल, स्याङ्जा परिवार 1, गुल्मी सम्पर्क समिति 2।
बल आउट। एक अङ्क बटुल्दै फेरि कालीगण्डकी गाइज 11 ल्याउन सफल यतिखेर।
राम्रो स्पाइक स्याङ्जाको तर्फबाट जर्सी नम्बर 1 को खेलाडी मित्रबाट, जसको फाइदा स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 2,
राम्रो राम्रो प्रहार मोना कोरियाको तर्फबाट एक अङ्क बटुल्दै खेललाई फेरि बराबरीमा ल्याएको छ।
गुल्मी सम्पर्क समिति 2।
11-11। खेल बराबरीमा छ यतिखेर।
फेरि पनि स्याङ्जाकै पक्षमा स्याङ्जा परिवार 3, 2।
बल आउट। कोरियालाई एक अङ्क बटुल्दै मोना कोरियाले 12। फेरि पनि
फेरि पनि स्याङ्जाकै पक्षमा स्याङ्जा परिवार 4, गुल्मी सम्पर्क समिति 2, 4-2।
अहिले भने कालीगण्डकी गाइज एक नम्बर थप्दै खेललाई बराबरीमा ल्याएको छ। 12-12। खेल निकै रोमाञ्चक भइरहेको छ यतिखेर।
फेरि पनि स्याङ्जाको पक्षमा स्याङ्जा 5, गुल्मी सम्पर्क समिति 2। राम्रो स्पाइक गुल्मी सम्पर्क समितिका खेलाडी मित्रबाट, जसको फाइदा
खै त यता साइडतिर कोही रहेछ
अङ्क तालिका
सम्पर्क समितिलाई, गुल्मी सम्पर्क समिति 3,
उताको।
कालीगण्डकी गाइजलाई
स्याङ्जा परिवार 5।
यही बेला बेल्दो रहेछ क्या नम्बर यताको।
13-12,
फेरि पनि गुल्मीकै पक्षमा गुल्मी सम्पर्क समिति 4, स्याङ्जा परिवार 5, 4-5। राम्रो स्पाइक सँगै स्याङ्जाको पक्षमा स्याङ्जा परिवार 6, गुल्मी सम्पर्क समिति 4, 6-4। राम्रो स्पाइक गुल्मी सम्पर्क समितिका खेलाडी मित्रबाट, जसको फाइदा गुल्मी सम्पर्क समितिलाई, गुल्मी सम्पर्क समिति 5, स्याङ्जा परिवार 6, 5-6।
14-13।
राम्रो स्पाइक स्याङ्जा परिवारका खेलाडी मित्रबाट, जसको फाइदा स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 7, गुल्मी सम्पर्क समिति 5।
नम्बर मोना कोरियाले एक अङ्क थप्दै खेल्दै बराबरीमा ल्याएको छ यतिखेर। खेल निकै प्रतिस्पर्धा भइरहेको छ। कृपया दर्शकवृन्दहरू खेललाई आफ्नो टिमलाई हौसला दिएर निकै उत्साहपूर्ण र जोस र जागरको साथ खेललाई अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। खेल निकै
उताको 17को।
नम्बर मुना कोरिया।
फेरि पनि गुल्मीकै पक्षमा गुल्मी 10, स्याङ्जा परिवार 7, 10-7।
लगातार मुना कोरियालाई नम्बर 16-17।
राम्रो स्पाइक स्याङ्जा परिवारको खेलाडी मित्रबाट, जसको फाइदा स्याङ्जा परिवारलाई। स्याङ्जा परिवार 8, गुल्मी सम्पर्क समिति 10, 8-10।
नम्बर कालीगण्डकी गाईचरी।
राम्रो स्पाइकसँगै स्याङ्जाको पक्षमा स्याङ्जा परिवार 9, गुल्मी सम्पर्क समिति 10, 9-10। राम्रो प्लेसिङसँगै गुल्मी सम्पर्क समितिको पक्षमा गुल्मी सम्पर्क समिति 11, स्याङ्जा परिवार 9, 11-9।
अङ्क मुना कोरियालाई एक अङ्कले पछि पर्दै मुना कोरिया 17 र कालीगण्डकी गाई 18, 17-18।
फेरि पनि स्याङ्जाकै पक्षमा, गुल्मीको पक्षमा गुल्मी सम्पर्क समिति 12, स्याङ्जा परिवार 9, 12-9।
गुल्मीले अगाडि लडेछ उता नम्बर।
राम्रो स्पाइक स्याङ्जा परिवारको खेलाडी मित्रबाट, जसको फाइदा स्याङ्जा परिवारलाई।
नम्बर मुना कोरिया
स्याङ्जा परिवार
एक अङ्क बटुल्दै मुना कोरियाले फेरि 18 पुगेको छ, 18-18।
10, गुल्मी सम्पर्क समिति 10-12। अहिले भने गुल्मीको पक्षमा गुल्मी सम्पर्क समिति 13, स्याङ्जा परिवार 10, 13-10।
एक अङ्क बटुल्दै कालीगण्डकी गाई फेरि एक अङ्कले पछि यतिखेर 19-18।
राम्रो प्लेसिङ स्याङ्जा परिवारको खेलाडी मित्रबाट, जसको फाइदा स्याङ्जा परिवारलाई। स्याङ्जा परिवार 11, गुल्मी सम्पर्क समिति 13, 11-13।
19 भयो।
खेल निकै प्रतिस्पर्धा भइरहेको छ यतिखेर, खेल बराबरीमा छ, 19-19, 19-19।
अहिले भने गुल्मीकै पक्षमा सर्भिस हान्नेमा त्यही देखिसक्यो।